आज हामीले हिजो मात्र गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको मिटिङ भए पश्चात आज हामी डिएमलाई र कालिम्पोङ डिएमलाई र अन्य जति पनि महकुमा र सब डिभिजनमा बिडिओलाई सेन्ट्रल कमिटी मेम्बर्सहरू भएर जुन यो जिटिए चुनाव विषय लिएर हालैमा चलिरहेको एउटा जुन डिएमलाई नै स्वयं एउटा इलेक्सन कमिसनको चार्ज दिए पश्चात हामीले एउटा माग के गरेको छौँ भने हाम्रो जेनरल सेक्रेटरी रोशन गिरीज्यू जब हाम्रो अरूप विश्वासलाई भेटे पश्चात हामीले एउटा प्रपोजल पठाएका थियौँ सरकारलाई र त्यो सरकारलाई प्रपोजल पठाए पश्चात त्यो प्रपोजलको समाधान या त्यसको चर्चा आलोचना गोर्खा जनमुक्ति मोर्चालाई मात्रै पनि होइन, अन्य जति पनि जिटिए क्षेत्रमा बसोबासो गर्नेहरूलाई लिएर यसको छलफल गरेको बादमा मात्र इलेक्सन भइदिया जाओस् भन्ने हाम्रो एउटा माग थियो। तर त्यसको लगत्तै त्यो प्रपोजल पठाएको बादमा उहाँहरूले एउटा जुन इलेक्सन हुने सम्भावनाहरू सङ्केतहरू दिए पश्चात हामीले अझै पनि चाहन्छौँ कि यो जुन प्रपोजल छ त्यो प्रपोजललाई एकदमै यसको इम्प्लिमेन्टेसन भयो, यसको रिभ्यूहरू गरेको बादमा मात्रै एउटा इलेक्सन गरिदिया जाओस् भन्ने हामीले एउटा ज्ञापन पत्र हामीले आज हाम्रो यहाँका डिएमलाई हामीले बुझाएको छौँ।
विगत दिनमा तपाईँले सिएमलाई दिनुभएको थियो नि, फेरि यहाँ आज यस डिएमलाई चाहिँ कति आशावादी हुनुहुन्छ यो कुरा ल्याएर तपाईँहरू?
के दिउँ भने?
सिएमलाई पनि तपाईँले यो पिपिएस लिएर तपाईँले दिनुभएको थियो नि, यो
प्रपोजल दिनुभएको थियो।
होइन, हामीलाई जुन कन्डिसनमा आज विगतमा हाम्रो अध्यक्षसँग जुन मुख्यमन्त्रीको एउटा बातचित भए पश्चात जुन हिसाबको हामीले आज दार्जिलिङमा फेरि हामी एउटा गोर्खा जनमुक्ति मोर्चाले एउटा वर्चस्व आफ्नो यहाँ बचायौँ, हाम्रो अध्यक्ष पनि आउनुभयो र एउटा प्रिकन्डिसन थियो कि उहाँले एउटा पोलिटिकल सल्युसन उहाँको मार्फत गरिदिने भनेर र पोलिटिकल सल्युसनको विषय लिएर त्यस्तो केही चर्चा भएको थिएन। तर खरसाङको एडमिनिस्ट्रेटिभ मिटिङमा एउटा पोलिटिकल सल्युसनको एउटा उहाँले एउटा कमिटी बनाएर त्यो कमिटीको मार्फत एउटा के छ प्रपोजल भन्ने उहाँले राख्नु भएको थियो। तर लगतै म्युनिसिपालिटी इलेक्सन धेरै अन्य कुरोहरूमा लागेकोले त्यसले कहीँ न कहीँ अलिक डिले भयो र पोलिटिकल सल्युसन विषय लिएर धेरै चर्चा गरे मार्फत हाम्रो पार्टीले लाग्यो कि यस दार्जिलिङको भ्रमणमा जब मुख्यमन्त्री आउनुभएको थियो त्यसमा पनि चाँडै नै उहाँले त्यो प्रपोजल पठाउनु भनेर चाहिँ धेरै चर्चा मार्फत हाम्रो केन्द्रीय समिति, हाम्रो लयर्सहरू, हामीले सेन्ट्रलबाट पनि कतिजना हाम्रो सुप्रिम कोर्टको कतिजना कन्स्टिट्युसनको एउटा ज्ञान राख्ने व्यक्तिहरूले उहाँसँग हामीले एउटा के प्रपोजल राख्नु सक्छ र स्टेटले के गर्नु सक्छ, दिनु सक्छ भन्ने विषय लिएर हामीले एउटा प्रपोजल पठाएको थियौँ र त्यो प्रपोजल दिएको कति घन्टा बित्दा नबित्दा नै जुन हिसाबको ट्विट भए, ट्विट भएको बादमा फेरि हिजो अस्ति मात्र पनि जुन एउटा डिएमलाई यो जिटिए हुने एउटा सङ्केत दिएर एउटा उहाँलाई एउटा चार्ज दिनुभयो र हामी चाहन्छौँ कि त्यो प्रपोजल तपाईँले माग्नु भएको र त्यो प्रपोजलको रिभ्यू नभइकन त्यो प्रपोजलको केही विशेष एउटा कुराकानी एउटा सरकार पक्ष र एउटा पोलिटिकल पार्टीको माझमा नभइकन जिटिएलाई नै फेरि चुनाव गर्नु चाहिँ यो कहीँ न कहीँ एउटा नाइन्साफी हो भन्ने हो र हामी त्यो प्रपोजलको रिभ्यू होस् र त्यसको बादमा चाहिँ इम्प्लिमेन्ट होस् भन्ने हाम्रो माग हो।
यदि पिपिएस नभएर जिटिए चुनाव भयो भने त्यसमा मोर्चाको स्थिति के हुन्छ? चुनावमा जान्छ या जाँदैन?
केन्द्रीय समितिको मिटिङ हिजो मात्र भयो र यस्तो मिटिङ आज इभिनिङमा पनि आज 6 बजी उपरान्त सायद मिटिङ छ यो, किनभने अब जिटिए इलेक्सन जबरजस्ती यदि सरकारले इम्पोज गरेको खण्डमा, किनभने हामी आजको दिनसम्म जिटिए इलेक्सनलाई आज जुन हिसाबको प्रपोजल दिए बादमा त्यो प्रपोजलको हेरिङ नभइकन जबरजस्ती यदि इम्पोज गर्छ भने त्यसमा गोर्खा जनमुक्ति मोर्चाको स्ट्यान्ड के छ त्यो चाँडै 2-4 दिन भित्रमै हाम्रो अध्यक्ष र केन्द्रीय समितिले हामी यसको अडान हामी स्पष्ट पार्नेछौँ।
जिटिए चुनावलाई लिएर जबरजस्ती सरकार पक्षबाट थोपिएको खण्डमा है यो अनसनमा जाने भनेर तपाईँहरूको अध्यक्षले है केही महिना अघि एउटा स्टेटमेन्ट दिनुभएको थियो, के जबरजस्ती थोपिएको खण्डमा के अनसनमा तपाईँहरूको जाने के त्यसको तयारी छ?
हामीले जुन अगावै इलेक्सन नहुनु अगाडि नै जुन जुन कुरोहरू राखेका छौँ, यदि जिटिए जबरजस्ती गरेको खण्डमा त्यो चिजहरू हामीले केन्द्रीय समितिमा हामी व्यापक रूपमा चर्चा गरिरहेका छौँ र हामीले यो जिटिए इलेक्सन हामी अन्तसम्म पनि हामी अपोज गर्ने हो, यो स्पष्ट छ। र यदि भोलि जबरजस्ती गरेको खण्डमा हामीले जे जे हामीले यो जिटिए इलेक्सन नहुनुमा या जिटिएको आज पक्ष नभएको अन्य दलका साथीहरू छ जुन यो विषय लिएर धेरै मात्रामा चर्चा परिचर्चाहरू भइरहेको बेलामा यसमा के कस्तो स्टेप उठाउने हामीले त्यो यसमा सायद चाँडै नै 2-4 दिनभित्र नै हामी यसलाई स्पष्ट अडान चाहिँ हामी अवश्य राख्नेछौँ।
यो यहाँ बाहेक चाहिँ अन्य कुन कुन ठाउँमा तपाईँहरूले यो पत्रचार गर्ने, ज्ञापन चढाउने?
हिजो मात्र चाहिँ अब तपाईँको बिजनबारी ब्लकमा हाम्रो बिजनबारीका सब डिभिजनकाहरू उहाँहरूले बुझायो र आज हामीले दार्जिलिङ डिएमलाई भेट्यौँ र आज हामी दार्जिलिङको तर्फबाट सायद भोलि खरसाङमा पनि गर्नेछ, कालिम्पोङ डिस्ट्रिक्ट कमिटीले कालिम्पोङमा भोलि नै गर्नेछ र यसरी मिरिक महकुमाको मिरिक महकुमाले नै। र जुन हिसाबको हाम्रो समष्टि वाइज समष्टिको कोअर्डिनेटरहरू जति फ्रन्टल अर्गनाइजेसनले इन्डिभिजुअली पनि चिठी पोस्ट हिजोदेखिकै नै र हिजोदेखिकै यो क्रम जारी छ र हिजो आज यसरी नै हामी यसको कन्टिन्युएसन चाहिँ हामी गर्नेछौँ।
यो जिटिए गराएको खण्डमा तपाईँहरूले यसमा सहभागिता कसरी गर्दैन जति जबरजस्ती थोपिएको खण्डमा?
त्यो विषय लिएर हामी आज पनि भन्न चाहन्छु, हाम्रो जिटिए यदि सरकारले गरेको खण्डमा हामी त्यसको अन्तिम दिनसम्म हामी विरोध गर्छौँ र जिटिए जबरजस्ती इम्पोज गरेको खण्डमा गोर्खा जनमुक्ति मोर्चाले के गर्छ त्यो स्पष्ट अडान चाहिँ त्यो हामी 2-4 दिनभित्र नै हामीले उहाँ त्यसलाई स्पष्ट पार्नेछौँ।
कतै यो तपाईँहरूलाई 2021 को डिसेम्बरसम्ममा जुन चाहिँ प्रपोजल राख्नु भन्ने एउटा थियो नि है, तर दुई दललाई यहाँनिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि तपाईँहरू गोर्खा जनमुक्ति मोर्चा दुईवटा दललाई दिइसकेको थियो, तर यो ढिलाइको कारणले कतै यो विलम्बको कारणले त यो जिटिए चुनावमा जानु परेको उहाँहरूको बाध्यता त होइन?
ढिलाइ त एक प्रकारले के भन्नु, खरसाङको एडमिनिस्ट्रेटिभ मिटिङमा गौतम देवको नेतृत्वमा त्यति बेला अन्य हाम्रो दलका गोर्खा प्रजातान्त्रिक मोर्चा भयो जनमुक्ति मोर्चालाई प्रपोजल दिनु भनेको, तर लगत्तै फेरि कतिवटा इलेक्सनले गर्दाखेरि सबै नै व्यस्त भएको थियो इलेक्सनको कारणले। र तर हालैमा जब मुख्यमन्त्री आउनुभयो त्यसमा पनि यही फेरि ड्राफ्टको विषय प्रपोजल कुरा लिँदा चाहिँ चाँडै दिने भनेर भन्नुभएको खण्डमा हामीले 2-4 दिन नलगाइकन हामीले जुन हिसाबले हामीले बुझायौँ त्यस्तो कारण नहुनुपर्ने, तर अब के आजको दिन आइपऱ्यो कि आज बङ्गाल सरकारलाई जिटिए इलेक्सन गर्नु नै पर्ने भन्ने, किनभने पिपल्स एसपिरेसन मान्छेको भनाइ धेरै अन्य दलका साथीहरूको पनि आज जिटिए हुनु हुँदैन र जिटिए भन्दा अगाडि केही न केही एउटा राम्रो व्यवस्था हुनुपर्छ भन्ने बेलामा आज जबरजस्ती सरकारले नगरोस् भन्ने चाहिँ हाम्रो माग हो है। र यो मागमा हामी अझै पनि गोर्खा जनमुक्ति मोर्चा चाहिँ यो जिटिए इलेक्सन नहुनुमै अहिले चाहिँ पहाडको निम्ति समस्त एउटा पहाड तराई डुवर्सको लागि चाहिँ राम्रो भन्ने एउटा हाम्रो।
यो प्रपोजललाई लिएर दुईवटा दललाई जिम्मेवारी दिएको थियो, तर एउटै दलले मात्रै यो प्रपोजल राख्यो र एउटा दलले राखेन। एउटा दल चाहिँ जिटिए चुनावको लगभग तयारीमा छ र एउटा दल चाहिँ यसको जिटिए चुनाव हुनु हुँदैन भनेर यहाँनिर अलिकति मेल खाएन नि, यो पनि अलिकति स्पष्ट।
हेर्नुहोस् अब होइन, अब आफ्नो आफ्नो दलको आफ्नो आफ्नो काम गराइ हुन्छ। आज अन्य दलका भन्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले उहाँले ड्राफ्ट बुझायो बुझाएन त्यसलाई सार्वजनिक गरेको छ गरेको छैन त्यो उहाँहरूको लुकआउट हो है। तर हामीलाई जुन हिसाबले बुझाउनु भनेको थियौँ हामीले बुझायौँ पनि। तृणमूल सरकारसँग स्वयं हाम्रो जुन पश्चिम बङ्गाल सरकारसँग पनि जुन कन्डिसनमा जुन हिसाबले गोर्खा जनमुक्ति मोर्चालाई आजको दिनसम्म जे जे बाचाहरू गरे त्यो आजको दिनसम्म पुरा भएको जस्तो लाग्दैन। र हामीले आजको दिनसम्म पनि जसरी हामी भारतीय जनता पार्टीलाई यत्रो लामो समयसम्म हामीले इमान्दारीपूर्वक हामीले एउटा घटक दलको हामीले एउटा जुन हामीले धर्म निभायौँ, हामी आशावादी छौँ तृणमूल कङ्ग्रेसले पहाडवासीको लागि यस क्षेत्रको लागि उहाँले इमान्दारीपूर्वक काम गर्छ होला भन्ने चाहिँ हामी आशावादी छौँ। यदि नभएको खण्डमा त्यो अन्य दिनमा आउने दिनमा त्यो अवश्य समस्त जातिले पहाडवासीले र सरकारले पनि जान्नेछन् बुझ्नेछन् भन्ने हामी यति चाहिँ भन्न चाहन्छौँ।
सुन्नुहोस् न, विशेष के थियो भने तपाईँले अघि भनिहाल्नुभयो, पहिला हामीले भारतीय जनता पार्टीलाई धेरै विश्वास गरेर होइन सक्दो उहाँहरूको पक्षमा उभिएको हो होइन। अब तपाईँहरू यता भनौँ टिएमसी पक्षमा भनौँ मोटामोटी मेल होइन, त्यस्तो बुझिँदैछ अहिले। अनि यो राज्य सरकारले दिएको जुन चाहिँ आउने दिनमा जुनै पनि एउटा परिवहन दिन्छ, त्यसले के पहाडको जनताको हितको काम गर्छ अन्तसम्म? तपाईँलाई के लाग्छ त्यस्तो? यसले पूर्ति हुन्छ?
पहाडको लागि, तराईको लागि, समतलको लागि जबसम्म छुट्टै राज्य गोर्खाल्यान्ड जुन हामी सबै सम्पूर्ण नेतृत्वगण पहाडवासी समस्त जनताले देखेको कुरो जबसम्म छुट्टै राज्य गोर्खाल्यान्ड प्राप्त हुँदैन त्यसलासम्म कुनै पनि समस्याको समाधान हुँदैन भन्ने हामी गोर्खा जनमुक्ति मोर्चाले पहिलो दिनदेखि भन्दै आएको हो। तर त्यो बिचको अवधिमा आज काहीँ न काहीँ धेरै दलका साथीहरू पहाडवासीहरू काहीँ न काहीँ एउटा कन्फ्युजनको स्टेटमा छ, किनभने सरकार दिनुपर्ने सरकार एउटा केन्द्र सरकार हो। केन्द्र सरकारले पनि आजको दिनसम्म पहाडवासीको लागि गोर्खा जातिको लागि केही पनि एउटा ठिक काम नगरेको र साथैमा आज बङ्गाल सरकारले पनि त्यस्तो चाहेको जस्तो एउटा पब्लिकले एउटा पहाडवासीले सोचेको जस्तो व्यवस्थाहरू उहाँ पनि अगाडि पहल नगरेकोले गर्दाखेरि आज धेरै अन्यलताको माहौल छाँदा छाँदै पनि यति चाहिँ गोर्खा जनमुक्ति मोर्चा चाहिँ एउटा के भन्न चाहन्छु भने बङ्गाल सरकारले दिनु सक्ने चिजहरू दिएर यदि आज पहाडमा केही हदसम्म पहाडलाई शान्ति राख्नको निम्ति, पहाडको समस्या समाधान गर्नको निम्ति केही हदसम्म एक कदम अगाडि बढाए एकदमै राम्रो। र कुनै पनि एउटा यो त्योभन्दा ठुलो व्यवस्थाहरू जति पनि छुट्टै राज्य या कुनै पनि अरू अन्य व्यवस्थाहरू केन्द्र सरकारले दिनु सक्ने, केन्द्र सरकारले सोचेको कुरोहरूलाई चाहिँ आज केन्द्र सरकारले पनि यो कुरालाई चाहिँ 24 भन्दा अगाडि चाहिँ स्पष्ट पारोस् भन्ने गोर्खा जनमुक्ति मोर्चाको माग।
अच्छा सुन्नुहोस् न, तपाईँहरू यता टिएमसीसँग एउटा भनौँ एउटा गठबन्धन जस्तै नै भन्नुपर्छ, गठबन्धन नै भनौँ होइन स्पष्ट रूपमा। हिजो मात्रै एउटा उहाँहरूको नेतृत्वको स्टेटमेन्ट आएको छ कि पहाडलाई होइन अलग्गै छुट्याउने यो केन्द्रीयको एउटा चालखेल हुँदैछ भन्ने उहाँहरूको भनाइ छ है। यसलाई तपाईँले थाहा पाउनु भयो भएन? थाहा पाउनु भयो भने तपाईँले यसलाई कस्तो नजरले हेर्नु हुँदैछ अनि कस्तो प्रकारले बुझ्नुभयो तपाईँले?
पहाडलाई भन्दा पनि नर्थ बेङ्गललाई हेर्नुहोस्, नर्थ बेङ्गललाई छुट्याउने, बङ्गाललाई दुई भाग बनाउने बीजेपीको कस्तो प्रकारको उहाँको षड्यन्त्र हो, योजना हो, त्यो त बीजेपीले जानुन्, बीजेपीले नै त्यसमा टिका टिप्पणी दिएको राम्रो। तर अब बङ्गाल टुक्रिनु मात्रै चाहिँ गोर्खा जनमुक्ति मोर्चाको या त यहाँको अन्य दलका साथीहरूले पनि सायद त्यो कुरोमा आज यो चिजलाई अवश्य भन्छै होला कि आज बङ्गाल टुक्राउने नियतले कहिले पनि गोर्खा जनमुक्ति मोर्चा या अन्य कति पनि पहाडवासीहरू आज बङ्गाल टुक्राउने पक्षमा त छैनौँ। किनभने भोलि बङ्गाल टुक्रेकै खण्डमा पनि यो पहाड समतल र तराई डुवर्सको एउटा स्पेसल एउटा यसको अरेन्जमेन्ट के हुनसक्छ त्यो चाहिँ आज बीजेपीले पनि जसले छुट्याउँछु भन्दैछ दुईवटा आज बङ्गाललाई दुई भाग बनाउँछु भने त्यसमा पनि एउटा कुनै क्ल्यारिटी छैन। र हामी बङ्गाल विभाजनको कुरा त गर्नु चाहन्दैनौँ, तर हाम्रो एउटा छुट्टै माग हो, त्यसमा कुनै पनि अब अन्य हामीले नर्थ बेङ्गलको क्षेत्रहरूलाई छोएका छैनौँ। त्यही थियो गोर्खाल्यान्डको जुन मानचित्र हामीले एउटा पहिलादेखिकै हामीले बोकेर आएको, यस चिजलाई चाहिँ केन्द्र सरकारले पनि एउटा केही न केही एउटा सठिक समयमा कदम लिया जाओस् भन्ने चाहिँ हामी चाहिँ त्यो चाहिँ हामी केन्द्र सरकार भन्न चाहन्छौँ।
सुन्नुहोस् न, विशेष त प्रायः प्रायः पहाडको राजनीतिक दलहरू अथवा नेताहरू नै भनौँ होइन, उहाँहरू अहिले जिटिएको पक्षमा नै छ भन्नुपर्छ। तपाईँहरू जिटिएको पक्षमा हुनुहुन्न, यो किन है? अनि पिपिएस भन्दै हुनुहुन्छ, यो पिपिएसमा खासमा तपाईँहरू के चाहनुहुन्छ? यो कसैलाई पनि तपाईँहरू अन्यलमा हुनुहुन्छ तर पनि पिपिएस पिपिएस भनिरहनु भएको छ, यो अलिकति यसमा कहाँ थोर धेर थोर त तपाईँलाई कहाँ कहाँ शङ्का त होला, यो दिन्छ त्यो दिन्छ है, यो बारेमा अलिकति बताइदिनुहोस् न।
होइन, पिपिएसको बारेमा अन्यलता किन छ भने पिपिएस के हो अझैसम्म पनि दिने र माग्ने दुई दललाई नै थाहा छैन भन्ने जस्तो चाहिँ र गोर्खा जनमुक्ति मोर्चाको पनि त्यो हो। किनभने पिपिएस यो जब शब्द उच्चारण भयो त्यस्ता जिएलएफका साथीहरू पनि त्यो बेला दिल्लीमा थिए र 2019 को चुनावमा बीजेपीले स्वयं गोर्खाल्यान्ड शब्द चाहिँ बङ्गाल चुनाव अगाडि यो शब्दहरू लाउनु नसक्ने उहाँको आफ्नै बाध्यता इलेक्सनको कतिवटा त्यो कम्पल्सन हुँदाखेरि एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन दिएर चाहिँ त्यो नामकरण गरे। तर त्यो स्पष्ट रूपमा पर्मानेन्ट पोलिटिकल सोल्युसन के हो त्यो आजको दिनसम्म न दिनेलाई न थाप्नेलाई आजको दिनसम्म त्यसको क्ल्यारिटी छैन। र आज हामी त्यही चिज चाहिँ भन्छौँ कि आज जुन मुख्यमन्त्रीले पनि एउटा जलपाइगुडीको आगोमा पोलिटिकल सोल्युसन गर्छु भनेपछि उहाँले दिनु सक्ने पोलिटिकल सोल्युसन के हो भन्दाखेरि हामीले धेरै चर्चा गरे पश्चात चाहिँ स्वयं मुख्यमन्त्रीले आफ्नो हातमा गर्नु सक्ने प्रपोजल नै हामीले उहाँलाई प्लेस गरेको छौँ, जुन उहाँले दिनु सक्ने नदिनु सक्ने हामीले माग गरेकै छैनौँ। र आज त्यही चिज चाहिँ आज केन्द्र सरकारलाई पनि उहाँले दिनु सक्ने र
तपाईँले के चाहिँ माग्नु भएको छ स्पष्ट रूपमा बताइदिनुहोस् न, के माग्नु भएको छ?
हामीले
पिपिएस तपाईँलाई पनि थाहा छैन, दिनेलाई पनि थाहा छैन, लिनेलाई पनि थाहा छैन। स्पष्ट तपाईँहरूले पनि त्यो सामर्थ्य त राख्नु पऱ्यो नि त, हामीलाई यो दे भनेर भन्ने क्षमता त राख्नु पऱ्यो, नत्र भए त तपाईँहरू पनि अन्यलमा, जनता पनि अन्यलमा, भनेपछि तपाईँहरूले के चाहिँ माग्नुभयो यो अलिकति बताउनु।
राख्ने सठिक समयमा गोर्खा जनमुक्ति मोर्चाले छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति यदि दुइटै सरकारले पनि दिने नदिने, आज उहाँले यस क्षेत्रलाई हेलचेक्रा गरेको आजको दिनसम्म जुन हेलचेक्राइ भइरहेको बेलामा दुईटा सरकारले छुट्टै राज्य गोर्खाल्यान्डको जुन आवाज दब्यो भनेर सायद कतिजना सरकारले त्यो चिजलाई बुझिरहेको होलान्, तर छुट्टै राज्य गोर्खाल्यान्डको सट्टामा अर्को कुनै विकल्प छैन र गोर्खा जनमुक्ति मोर्चाले अन्तिमसम्म गोर्खाल्यान्डको माग गर्ने हो। तर दिने जसले गोर्खाल्यान्ड दिन्छु भन्ने व्यक्तिले आजको दिनसम्म दिने हो नदिने हो त्यसको क्ल्यारिटी आजको दिनसम्म आएको छैन। र यो विषय लिएर हुनसक्छ भोलिको दिन केन्द्र सरकारले चाँडै गोर्खा जनमुक्ति मोर्चाले पहिला यो राज्य सरकारसँग जुन एउटा यो जिटिए विषय लिएर चर्चा भइरहेको छ, यसको क्ल्यारिटी सरकारको पक्षबाट आए पश्चात हामी अवश्य केन्द्र सरकारलाई पनि हामीले दबाउ दिनुपर्ने, हामीले राम्रोसँगले सोध्नुपर्ने या डेलिगेसन जानुपर्ने, त्यो विषय लिएर पनि आज केन्द्रीय समितिले धेरै चर्चाहरू गरिरहेको छ।
यो गोर्खा जनमुक्ति मोर्चाले जुन सेमिनार राख्यो नि है, सेमिनार राखेको बादमा तपाईँहरूले जुन एउटा स्टेट गभर्मेन्टलाई प्रपोजल बुझाउनु भयो, यो प्रपोजल गोप्य रूपमै बुझाइयो, सार्वजनिक गरिएन। यो गोप्य राख्नुको के मेन कारण चाहिँ के हो? के कारणले, के बाध्यताले चाहिँ गोप्य राखेर यो प्रपोजल बुझाउनु पर्ने बाध्य के हो?
होइन, हामीले गोप्य राखेनौँ, गोप्य राखेनौँ।
होइन, सार्वजनिक गरिएन नि, के विषयमा चाहिँ यो जुन प्रपोजल राखियो भनेर यसमा चाहिँ धेरै शङ्काहरू छन्।
होइन, यसमा आजको दिनसम्म मात्रै हामीले एउटा जुन प्रपोजल हामीले अरू विश्वास मार्फत हामीले राज्य सरकारको मुख्यमन्त्रीलाई दियौँ र जुन एउटा प्रपोजल छ, एउटा ड्राफ्ट हामीले तयारी गरेका छौँ, त्यो आउँदो दिनमा हामी पब्लिक डोमेनमा अवश्य राख्नेछौँ। हामीले धेरै सोसियल मिडियामा हामीले जुन यो मेमोरान्डम जुन एउटा प्रपोजल दिएको छौँ, त्यो प्रपोजल हामीले दिएर त्यसलाई कतिवटा मिडिया हाउसलाई हामी सार्वजनिक गरेका नै छौँ र एउटा 15 पन्ने एउटा जुन हामीले एउटा मेमोरान्डम एउटा अफ प्रपोजल हामीले दिएको छौँ, त्यसलाई हामी सर्व प्रेस मिडिया, हामी सर्वस्व हामी पहाड समतल तराई डुवर्सले हामी अवश्य त्यसलाई सार्वजनिक गर्नेछौँ।
होइन, यो सेमिनारमा धेरै चर्चाहरू गरिन्छ, तर यो प्रपोजल राख्नुभन्दा अगाडि किन सार्वजनिक गरिँदैन? यो गोप्य नै राख्नुपर्ने बाध्यता के हो?
होइन, गोप्य केही पनि रहेको छैन। आजको दिन हामीले
किनभने सार्वजनिक गरिएको छैन नि केही विषयमाथि चाहिँ, किनभने तपाईँहरूको पार्टीमै दुईटा कुरा उठन भइरहेछ। एक तपाईँहरूकै टिमबाट एक पक्षले पिएस मात्रै भन्दै गरेको सुनिएको छ र एक पक्षले पिपिएस, दुईटा यहाँनिर दुईटा कुरो भइरहेछ नि। यो पिपिएस र पिएस के हो, यो पनि एउटा सार्वजनिक गरिएन र तपाईँहरूले जुन प्रपोजल राख्यो यो पनि गोप्य राखियो है, यसलाई अलिकति यहाँनिर धेरै अनभिज्ञ छ, असमझमा परिरहेछ नि।
होइन, हामीले कहिले पनि त्यो चिजलाई गोप्य राखेनौँ। एउटा कुरा म क्लियर भन्न चाहन्छु, राख्ने पनि छैनौँ, किनभने यस्तो गम्भीर कुरो हामी गोर्खा जनमुक्ति मोर्चाले मात्रै गोप्य राखेर, किनभने यो कहिले पनि पहाड हितको लागि कहिले पनि काम हुने छैन। किन यो समस्त यो जे पनि आज व्यवस्थाहरू हुन्छ यो गोर्खा जनमुक्ति मोर्चाको लागि मात्र होइन, यो समस्त एउटा अन्य जति पनि पोलिटिकल पार्टीहरू छ समस्त।
होइन, यो पिपिएसमा तपाईँले के गोर्खाल्यान्डकै मुद्दालाई लिएर राख्नुभयो कि प्रपोजलमा या यो विकासलाई मात्रै लिएर हो?
होइन होइन होइन, हामीले पिपिएसको लागि हामीले ड्राफ्ट बुझाएकै छैनौँ नि त। हामीले पिपिएसको लागि किनभने यहाँनिर तपाईँले त्यही क्ल्यारिटी चाहिँ आज खोज्दै गोर्खा जनमुक्तिले आउँदैछ कि आज पिपिएस पिएस भन्ने विषय लिएर आज पिएसलाई political solution, permanent political solution, किनभने कुनै पनि चिज सरकारले दिएको पर्मानेन्ट हुनु सक्दैन र सरकारले आज केन्द्र सरकारले दिएको चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड चाहिँ त्यो नै पर्मानेन्ट हो भन्ने जुन हाम्रो अहिलेको दिनसम्म यो पिएस र पिपिएस लिएर चर्चा भइरहेछ। र आज हामीले राज्य सरकारलाई दिने जुन ड्राफ्ट प्रपोजल बुझाएका छौँ त्यो सन्दर्भमा आज पिएस र पिपिएसको कुरा गर्नु भने त्यो कहिले पनि पर्मानेन्ट हुँदैन, किन त्यो राज्य सरकारभित्रकै एउटा व्यवस्थालाई हामीले आजको दिन तपाईँले दिनु सक्ने कुरो के हो भनेर हामी प्लेस गरेका छौँ। अब यसको क्ल्यारिटी जबसम्म सरकारको आउँदैन, सरकारले जबसम्म हामीले बुझाएको कुरोलाई मान्यता दिँदैन या सुन्दैन यो कुरालाई, र त्यसको बादमा जब चाहिँ उहाँले जुन अहिले जिटिए इलेक्सनको उहाँले कुरा गर्नुहुँदैछ, त्यसको बादमा फेरि हाम्रो ढकढकाउने जग्गा, हामीले सोध्नुपर्ने जग्गा त केन्द्र सरकार हुन्छ, किन सरकार त दुईवटा मात्रै हो। र आज यदि पहाड समतल तराई डुवर्सको लागि राज्य सरकारले केही राम्रो भलो चिताउनु भएको छ भने अवश्य यो चिजमा विचार विमर्श गरेर मात्रै कदम उठाउनुहुन्छ होला भन्ने हामी विश्वस्त छौँ। यदि उठाएको नउठाएको खण्डमा गोर्खा जनमुक्ति मोर्चाले र अन्य जति पनि जिटिए नचाहने जति पनि समूहहरू छ त्यसलाई लिएर हामीले अवश्य केन्द्र सरकारसँग के कसो कुरा गर्नुपर्ने हामी गर्नेछौँ।
जति जिटिए चुनाव राज्य सरकारले गराएको खण्डमा भनेपछि तपाईँहरू फेरि केन्द्र सरकारसँग अघि हात मिलाउनुमा तपाईँहरू बाध्यता हुने सङ्केत त्यस्तै।
होइन, हात मिलाउनु भनेको होइन, हामीले जबसम्म आज त हामी पश्चिम बङ्गालमा छौँ, पश्चिम बङ्गालको सरकारसँग आज हामीले मिलेर कतिवटा यस पहाडको समस्याको समाधान गर्छु भनेर नै गोर्खा जनमुक्ति मोर्चा आज आएको हो नि त। र अब त्यो विश्वास आज राज्य सरकारलाई गरेर राज्य सरकारले दिएको वचनहरू पुरा नगरेको खण्डमा त फेरि गोर्खा जनमुक्ति मोर्चाका हातमा के रह्यो त? भनेपछि फेरि पनि गएर त हामीले अन्य सरकार, दुइटै सरकार हो, राज्य र केन्द्र, यसलाई हामी पार्टी पार्टी नहेरौँ न, यसलाई सरकारको राज्य सरकारले यदि समाधानको यसको निकायको यो कुरोको समाधान नगरेको खण्डमा आज पहाडको समस्त जति पनि पार्टी छ कहाँ जान्छ? केन्द्र सरकारमै जान्छ। सो आज राज्य सरकारले यो समाधान गरिदियोस् भन्ने हामी विश्वास छौँ, विश्वास पनि राखेका छौँ। तर नगरिएको खण्डमा यो पहाडको समस्त पार्टीहरू कहाँ जान्छ त? केन्द्र सरकारकोमै जानु पर्यो। यसमा पार्टी पार्टीको पक्ष नहेरौँ, हामी सरकार सरकार किन गर्ने त सरकार नै हो। र आज हामी जति पनि राज्य सरकारका जति पनि प्रतिनिधिहरू छन्, गोर्खा जनमुक्ति मोर्चाको मात्र होइन, अन्य दलका जति पनि यहाँको पोलिटिकल पार्टिजहरू उहाँलाई कदर गर्दै एउटा राम्रोसँगले सठिक समयमा राम्रो पहल गर्नुहुन्छ भन्ने चाहिँ हामी विश्वस्त छौँ।
सुन्नुहोस् न, मैले त्यो अघि एउटा प्रश्न राखेको थिएँ, त्यसको खासै उत्तर स्पष्ट रूपमा पाएँ जस्तो लागेन। मैले जिटिए तपाईँहरू एक त राज्य सरकारसँग एउटा होइन मिलेर काम गर्ने पक्षमा हुनुहुन्छ, फेरि त्यही सरकारले गराएको चुनाव जिटिएको पक्षमा हुनुहुन्न होइन, त्यहाँ अलिकति त्यो कन्फ्युजन आयो। अर्को कुरो फेरि विगतको सालहरूमा तपाईँहरूको पार्टीले पनि चलाएको जिटिए हो, त्यो चलाइन्जेल तपाईँहरूले आवाज उठाउनु भएन। जब आन्दोलनकाल सुरु भयो त्यो पछि मात्रै तपाईँहरूले आवाज उठाएको हो। यहाँ कन्फ्युजन भयो क्या। यो जिटिए चाहिँ अहिले किन, यो तपाईँहरूले किन चाहिँ मान्नुहुन्न, जिटिए चुनाव किन मान्नुहुन्न? किनभने अघि पनि मैले भने तपाईँहरूभन्दा धेरै थोर पार्टीहरू त त्यसको पक्षमा छ होइन, त्यो अलिकति कन्फ्युजन, यसमा अलिकति प्रकाश पारिदिनुहोस् न।
जिटिए अग्रिमेन्ट 2011 सालमा गोर्खा जनमुक्ति मोर्चाको महासचिवले केन्द्र सरकार र राज्य सरकारले त्रिपक्षीय वार्ता धेरैचोटि भएको बादमा त्रिपक्षीय सरकार, दुईटा सरकार र हाम्रो गोर्खा जनमुक्ति मोर्चाले साइन गरे बादमा जुन जिटिए चल्यो र जिटिए चल्दाखेरि जुन वचनहरू आज राज्य सरकारले जिटिए अग्रिमेन्टमा दिनुभएको प्लस 396 वटा मौजा विषय लिएर जुन चर्चाहरू अग्रिमेन्टमा भएको कुरोहरूलाई आजको दिन कहीँ न कहीँ अन्य दलका साथीहरूले भन्छन् कि आज जिटिए आज चलाउनु सकेन भने उहाँहरूको एउटा पोलिटिकल राइट हो, पोलिटिकल फ्रिडम हो भन्नु पाइन्छ। तर यो विफल हुनुमा राज्य सरकार पनि त्यति नै उहाँहरूको हात छ, किनभने जतिवटा वचनहरू उहाँले अग्रिमेन्टमा दिनुभएको नदिएको कारणले आज कहीँ न कहीँ जिटिए चलाउनु सुचारू रूपले चलाउनु नसकेको बाधाहरू अझै पनि थियो। तर जिटिए अग्रिमेन्ट हुँदा हुँदा त्यो एउटा फुल एन्ड फाइनल सेटलमेन्ट नभएकोले गर्दाखेरि बिचबिचमा धेरै आज केन्द्र सरकारले तेलङ्गानाको विषयहरू लिएर, धेरै अन्य भाषा विषय लिएर गोर्खा जनमुक्ति मोर्चा जिटिए चलाउँदा चलाउँदै पनि हमेसा गोर्खाल्यान्डको पक्षधर भएकोले गर्दा, गोर्खाल्यान्डको आवाज घरिघरि उठेकोले गर्दाखेरि र त्यो सम्बन्ध कहीँ न कहीँ सरकारसँग को एउटा तितो सम्बन्ध भएकोले गर्दा कहीँ न कहीँ गएर त्यो जिटिए चलाउनुमा आज असक्षम भयौँ भनौँ न। असक्षम इन the sense कि राज्य सरकारले गर्नुपर्ने अग्रिमेन्टमा जति पनि साइन गरेको अग्रिमेन्टको जति पनि बाचाहरू दिनुभएको त्यो कम्प्लिट ट्रान्सफर कहिले पनि भएन। त्यो ट्रान्सफर सब्जेक्टहरू 396 वटा मौजा विषय लिएर कहिले पनि त्यसको दिन 396 मौजामा सिर्फ पाँचवटा मौजा दिँदाखेरि गोर्खा जनमुक्ति मोर्चाले त्यस ताक सिधै नकारेको, किन हामी 396 वटा मौजा कुरा गर्दै पाँचवटा मौजा मात्रै एउटा सेभेन कमिटीको विषयहरू लिएर यो चिज चल्नु नचल्नुमा आज गोर्खा जनमुक्ति मोर्चाको होइन, आज राज्य सरकारको हात पनि त्यति नै आज देखिन्छ कि यो चिजलाई विफल हुनुमा। र आज धेरै अन्य साथीहरू जिटिएको इलेक्सनमा जान्छु भन्नेलाई म उहाँलाई केही टिका टिप्पणी गर्नु चाहदिनँ कि जिटिए इटसेल्फ एउटा यस्तो बडी हो जसले चाहिँ यहाँको प्रब्लम सल्भ गर्छ भनेर। अन्य दलका साथीलाई भन्न चाहन्छु कि जुन प्रपोजल हामीले पठाएका छौँ, हामीले यति नै भनेका छौँ कि 2011 सालमा जिटिएमा साइन भएको अग्रिमेन्टको, त्यो अग्रिमेन्टको अनुसार आज जति पनि बङ्गाल सरकारले एउटा ट्रान्सफर गर्नुपर्ने सब्जेक्टहरू गरिदिया जाओस् र फेरि पनि 396 वटा मौजाको जुन अग्रिमेन्टमा तोकिएको कुराहरूलाई फेरि पनि एउटा कमिटी बनाएर यस विषयलाई चाहिँ चर्चा गरेको बादमा, यसको समाधान निकालेको बादमा चाहिँ फेरि पनि जिटिएकै इलेक्सन भएको खण्डमा अन्य दलको साथीले जुन हिसाबले आज जिटिए चलाउँछु भनिरहेछन्, उहाँहरूले पनि यो चिजलाई सपोर्ट गरेर चाहिँ त्यो चाहिँ अझै पनि यो जिटिएलाई एउटा स्ट्रङ बडी बनाएर चाहिँ फेरि पनि सम्पूर्ण जति पनि अन्य पोलिटिकल पार्टिजहरू त्यो बेला गोर्खा जनमुक्ति मोर्चामा अवश्य फेरि त्यति बेला हामी इलेक्सनमा कन्टेस्ट गर्नेछौँ भन्ने माग मात्र।